सिद्रे उकालो,
ठ्याक्कै ल 8:55।
विष्णुद्वार जाने बाटो र सिक्रे चापागाउँ जाने बाटो आइपुग्यौँ। हामीभन्दा चाहिँ आधा घन्टा अगाडि आइपुग्नु भयो तपाईँहरू।
अब यहाँबाट हामी काठमाडौँ जिल्ला छोडेर नुवाकोट जिल्लातर्फ लाग्दैछौँ।
उता नुवाकोट,
यता शिवपुरी
नुवाकोट
यता शिवपुरी, उता नुवाकोट, यता
अब हो, अब यो काठमाडौँ हो, यो खुट्टो चाहिँ नुवाकोटमा छ। दाइ नुवाकोटतिर, तपाईँ
ए
काठमाडौँ।
काठमाडौँ।
ल
अलिअलि त चढाउनु पनि पर्छ जङ्गललाई, वनलाई,
छ।
पहिले पानी हाल्नु
सिकारीलाई, यही त हो नि। जङ्गलीलाई चढाउनु पर्छ भन्छ नि हाम्रो उहिले।
परेन। भयो भयो, छाड्दिनँ छाड्दिनँ अरे, छाड्दिनँ न।
खै खिचेको थिचेन?
त्यो चाहिँ अलिक राम्रो आएको छ। यो सानो जुन सानो
त्यताको छानु।
अब चारजनालाई 4 किलो माछा खाइन्छ होला नि।
ए खाइन्छ खाइन्छ, 2 केजी त खानै पऱ्यो, अलिक पुग्दैन क्या हो।
भाइ कति खाने हो?
माछा अर्ग्यानिक हो नि त।
ए खोर्सानी हाल्यो, यहीँ फलेको यो अकबरे हो, यहीँको यो सबै हो, यहीँको यो, बाहिरको केही युज गरेको छैन।
अकबरे खोर्सानी, लसुन धेर भएन, लसुनको पत्ता।
दाइ हिजो संसदमा अरू सांसदहरू किन बाहिर निस्केका थिए?
चिया खाना
हो, त्यो दाइ पर्खेर बसिराख्नु भएको थियो। आयो होइन भरे घन्टी बजी सबै।
ल आज हामी हाइकिङको यात्रामा निस्केका छौँ। शिवपुरी जङ्गलको हाइकिङ हो। करिब 20 किलोमिटर हामी हिँड्नेछौँ आज। यो उकालो एकदम ठाडो उकालो छ। हामी यहाँबाट शिवपुरीको जङ्गलै जङ्गल भएर यो माथिको हाइट पुगेर हामी तारेभिर जानेछौँ। तारेभिरमा रमाइलो गर्नेछौँ, रमाइलो दृश्य। आज होली मनाउन चाहिँ हामी आज जङ्गलमा यो कोलाहल काठमाडौँको भिडबाट अलिकति छुट्टै तरिकाले मनाउनका लागि हामी यो हाइकिङमा निस्केका छौँ। भनेपछि 2 घन्टा ठाडो उकालो हिँड्नु पऱ्यो हामी। सिद्रे कि के सिद्रे?
ठाडो उकालो 1 घन्टा जाउँ न त, जाउँ
हजुर,
1.5 घन्टा हिँड्नुपर्छ।
जाउँ, भरे गाडी साडी झुकाउँदैन।
सिद्रे उकालो।
ठ्याक्कै ल 8:55।
2081 साल फागुन 29 गते होलीको दिन पनि हो। हामी आज शिवपुरी राष्ट्रिय निकुञ्जतर्फ अघि बढेका छौँ। आजको हाम्रो यात्रा लगभग 20 किलोमिटरको हुनेछ र हामी शिवपुरी राष्ट्रिय निकुञ्जको मुहान पोखरी गेटबाट अगाडि बढिराखेका छौँ। आज पनि हाम्रो साथमा हाम्रो मान्य योगेश भट्टराईज्यू पनि हुनुहुन्छ र अरू मित्रहरू पनि हुनुहुन्छ। र आज हामी रमाइलो गर्दै होली मनाउँदै प्रकृतिसँगको एउटा सामिप्यतालाई एकदम जीवन्त राख्न, प्रकृतिसँग घुलमेल गर्न फेरि आज पनि हामी हिँडिरहेका छौँ। सागरजी नमस्कार, आराम हुनुहुन्छ नि?
नचलाउनु। अहिले हामी चाहिँ बाँदर आक्रमणमा परिरहेछौँ।
बाँदरले हामीलाई पुरै आक्रमण गर्ला जस्तो छ। अब यो बाँदरबाट बच्ने कसरी? कि बाँदर भाग्नु पर्यो कि हामी भाग्नु पर्यो? हामीसँग विकल्पै छैन, झम्टिनु खोज्छ, के गर्ने हो
कुद्नु त दाइ, कुद्नु।
अहिले?
कुद्नु न गुडुडु भाग्छ क्या, कुद्नु न गुडुडु माथि जानु न,
यसले त आक्रमण गर्ला जस्तो छ।
कुद्नु न गुडुडु।
नसमातेको हामी यसरी पड्काउँथ्यो कि तितेपातीको कालीझारोको ट्याक्कै यसरी प्याट प्याट पड्काउँथ्यो।
तितेपाती अन्त कालीझारो।
उहिले सानोमा पड्केन त्यसो गर्थ्यौँ। अनि यो उकालोमा हामी चाहिँ एकदम उकालो हिँडिरहेका छौँ। हामी भनेको 7 बजीदेखि हिँडेको, अहिले बज्यो 10 बज्यो। 10 बजे पनि हामी यो उकालो छिचोल्न सकिरहेका छैनौँ, एकदम गाह्रो छ।
अहिले हामी 9756 पाइला हिँडिसकेका छौँ हिँड्ने ठाउँबाट त।
कहाँबाट? सुरुदेखि नै 9000 भनेको हिँडेको कति पनि छैन त हिँडेको त।
9751 ए 57 भनेको कति पनि होइन, तर उकालो धेरै हो नि त।
उकालो त धेरै खतरा छ, डेन्जर छ। कहाँ आइएछ
हामीलाई 1 घन्टा, तपाईँहरूलाई 1.5 घन्टा।
हामीलाई? पिक हाइट बागदार जाने बाटो, विष्णुद्वार जाने बाटो र सिक्रे चापागाउँ जाने बाटो आइपुग्यौँ। हामीभन्दा चाहिँ आधा घन्टा अगाडि आइपुग्नु भयो तपाईँहरू।
अब यहाँबाट हामी काठमाडौँ जिल्ला छोडेर नुवाकोट जिल्लातर्फ लाग्दैछौँ।
उता नुवाकोट,
यता शिवपुरी,
नुवाकोट
यता शिवपुरी, उता नुवाकोट, यता
अब हो, अब यो काठमाडौँ हो, यो खुट्टो चाहिँ नुवाकोटमा छ। दाइ नुवाकोटतिर, तपाईँ
ए
काठमाडौँ।
काठमाडौँ।
यता रबिन चाहिँ काठमाडौँबाट फोटो खिच्दै हुनुहुन्छ नुवाकोटको। यो नुवाकोटको शिवपुरी गाउँपालिका पर्छ। दहीले पनि 3-4 घन्टा काम गर्छ र दहीमा विभिन्न यो जुन पाइन्छ।
हजुर
अनि हो
ठिक छ, अलिअलि त चढाउनु पनि पर्छ जङ्गललाई, वनलाई, सिकारीलाई, यही त हो नि।
पहिले पानी हालेर
जङ्गलीलाई चढाउनु पर्छ भन्छ नि हाम्रो उहिले बाबुबाजेले, त्यो अलिअलि चढाएको पनि हो। दही चाहिँ एकदम राम्रो जस्तो छ हौ।
दही राम्रो छ। यो माथि लेककै दही हो।
लेकको दही हेर्नुहोस्, दहीमा ट्याक्क रसुवाको बोतलमा झ्याम्मा हालेर सरर खाने दामी छ, हेर्दै दामी छ जस्तो छ।
हल्लाउनु न।
आहा, दही राम्रो रहेछ। जरा चाहिँ यता छ, रुख चाहिँ तल झरेर फेरि तल आएर माथि सर माथि गएको छ क्या। जसरी पनि बाँच्नुपर्छ भन्ने चाहिँ यो रुखबाट सिक्नु पऱ्यो क्या।
प्रकृतिले हरेक कुरालाई बचाउँछ।
जसरी पनि बाँच्नुपर्छ। अब यहाँ छ जरा, जरा यस्तो छ, अब यो त यहीँ सकिनुपर्ने हो नि, तर उसले सङ्घर्ष गरेर पुरै माथि गएर माथि चाहिँ हरियो भएर बसेको छ, यस्तो छ। यहाँबाट पनि मानिसले लेसन लर्न गर्नुपर्ने रुखबाट पनि छ कि प्रकृतिहरूबाट।
जिन्दगीमा दुःख भयो नि त, यहाँनिर कुहियो मक्कियो होइन, तर यही दुःख सम्झेको भए त त्यही मात्रै हो। तर त्यो दुःख बिर्सिदिएर चाहिँ नयाँ जीवनको सुरुवात गरेको छ कि।
भनेपछि यो रुखले पनि नयाँ जीवन सुरुवात गर्यो।
त्यही भएर दुःख बोकेर हिँड्ने होइन कि, अगाडिको अवस्था हेर्ने हो। बाटोमा हिँड्ने हेर, चिप्लेर जाने सरर भने कि। अनि एक ठाउँ चौतारामा बसेर चिप्लिँदै गएको त भरे झोला चाहिँ चौतारामै बिर्सिन्छु क्या, भरे अर्को मान्छेले जिन्सको झोला बोकेर लिएर आउँछ होइन। त्यस्तै यहाँ पनि सलल चिप्ल्यो भने चाहिँ नाक मुख चाहिँ समोसा जस्तो हुने रहेछ।
हुन्छ, समोसा त राम्रै हुन्छ, तर समोसाको त्यो उ गरेपछि के अरे त्यो बनाउँछ नि, समोसा पछि के बनाउँछ, चाट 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 बनाउँछ नि, समोसा चाट चाहिँ हुन्छ। ल, यो जङ्गलमा रोड खनेको छ, गाडी कहिले गुड्छ, कुनै टुङ्गो छैन, कहाँ जानलाई खन्या हो यो बाटो। ल, शिवपुरी जङ्गल सैनिक इलाका प्रवेश निषेध भनेपछि यता चाहिँ शिवपुरी पऱ्यो। अब हामी जाने यता ओह्रालो। टिपेर हुन्छ गुराँस सबै राष्ट्रिय फुल भनेको छ लाली गुराँस, यसरी भाँचेर हुन्छ। किन भाँचेको?
आफ्नो हातमा खिचौँ न।
अब यहाँ माछा पाक्दैछ
दाइ
रेनबो ट्राउट फार्ममा। हाम्रो गोपाल बस्नेत भाइ यहीँको हुनुहुन्छ। गोपालजीकोमा आज म 2 वर्ष पछाडि आएको, नभए हामी धेरैचोटि आएको ठाउँ हो।
2 वर्षपछि।
हामी
अनि माछा त छ नि त सबै यो त।
यो अहिले सुप बनाउँदैछु, माछा यो काटेर रेडी बनाएको छ।
हजुर हजुर,
रेनबो ट्राउट माछा, ट्राउट।
रेनबो ट्राउट माछा।
यो अब 4जनालाई 4 किलो माछा खाइन्छ होला नि।
ए खाइन्छ खाइन्छ, 2 केजी त खानै पऱ्यो, अलिक पुग्दैन क्या हो।
भाइ कति खाने हो?
माछा अर्ग्यानिक हो नि त।
यो खोर्सानी हाल्यो, यहीँ फलेको यो अकबरे हो, यहीँको यो सबै हो, यहीँको यो बाहिरको केही युज गरेको छैन।
अकबरे खोर्सानी, लसुन धेर भएन, लसुनको पत्ता
यो हाल्नै पर्छ यति,
हाल्नै पर्छ। ल ल, दाईको आजको कुक हेरौँ कस्तो हुँदो रहेछ।
बाहिरको केही युज गरेको छैन, सबै
अब पहिलोचोटि दाईले पकाएको माछा।
बाहिर मौरी पालेको छ, मौरीले गर्दा आगोमा पाल्नु गर्न पाइएन। फेरि यता बाहिर चाहिँ बाहिर पकाउने खास।
ए ए सधैँ चाहिँ बाहिर आगोमा पकाउने।
यो मौरीको कारणले सँगै हामीले पकाउने यहाँ हो, यहाँ ड्याम्म पकाउने हो, त्यहाँ बस्ने दाउरा बाल्ने।
यहाँ पकाउने गरेको थियो। अनि मौरी के गर्छ त मौरीले?
आगोले गर्दा अलिक हुन्छ कि भनेर।
टोकिदिन्छ फेरि।
हो, नत्र त यहाँ पकाएर आज खाने प्लान हो हाम्रो।
अब एकछिनमा मौरी पनि काट्ने हो।
मौरी पनि काट्नुपर्छ छ, म छ
मौरी काट्ने छ हो,
म छैन सर।
काट्ने बेला भएको छैन होइन, काट्नुपर्छ नि कहाँ। यसरी अर्ग्यानिक मह खाने हो, दुई घर रहेछ
एउटा एउटा काट्ने हो। अनि अब पछि पर्खा ऊ त्यो छाँगोमा जाने हो नुहाउन, त्यो पर छाँगो ऊ पर
त्यहाँ पर उतल देखिएको। ए ल,
माछा पाक्यो त अब
माछा कति केजी माछा?
4 केजी छ, 4जनालाई 4 किलो।
4 केजी माछा आफै।
अब फेरि यो खाइसक्यो भने फेरि खाने हो पकाएर, स्टिम गरेर पनि खान्छ अहिले। ल यो हुन्छ, अब 5 मिनटमा रेडी माछा, 5 मिनटमा हुन्छ।
ल उम्लिनु पऱ्यो कति घन्टा? 5 मिनटमै हुन्छ, पाक्छ के?
यो धेर पकाउनु हुँदैन, ठिक्क पाक्छ,
यो यसरी पकाएको माछा चाहिँ के हुन्छ?
एकदम हाइजेनिक हेल्दी। जुन ओमेगा 3 माछाबाट पाउनुपर्ने यसरी नै पाउँछौँ हामी। जुन तेलमा फ्राई गर्छौँ, कहिले पनि तेल घिउमा फ्राई गर्दैन।
हजुर, होइन जिउँदै छ कि क्या पुच्छर त, अनि माथि हल्लिँदैछ त अनि।
हल्लिँदैछ, भर्खर काट्यो हो, भर्खर झिकेर ल्याएर काटेर बसाइहाल्यो।
मारेर नै
हो
पकाउनु भएको। यति सकिन्छ चारजनाले?
सकिन्छ,
के नसक्नु।
भातै खानुपर्छ भन्ने छैन, यही मात्रै खाने।
यति खाने हो।
तपाईँ आएर पकाएको?
पकाउनु भएको। यति सकिन्छ चारजनाले?
सकिन्छ,
के नसक्नु।
भातै खानुपर्छ भन्ने छैन, यही मात्रै खाने।
यति खाने हो।
तपाईँ आएर पकाएको?
अँ।
अब हामी चाहिँ लाग्यौँ। ल दाजुको नाम के?
मेरो चाहिँ गोपाल बस्नेत हो।
ल गोपाल बस्नेत। यहाँ कस्तो छ त तपाईँको पर्यटन व्यवसाय, होटल व्यवसाय कस्तो चलिरहेछ त?
हाम्रो ठिकै छ सर, अब खासै त्यस्तो धेरै उत्कृष्ट पनि छैन, धेरै लो पनि छैन, ठिकैको छ।
हजुर, राम्रै गऱ्यो।
हजुर हजुर हजुर।
कहाँबाट आउँछन् यहाँ पर्यटकहरू?
हाम्रो चाहिँ यता यो गुर्जे भन्ज्याङबाट आउँछन्, कोही मनपोखरीबाट आउँछन्, कोही यता चिसापानीपट्टिबाट।
स्वदेशी विदेशी सबै आउँछन्।
हजुर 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 हजुर।
राम्रै छ व्यवसाय। ल हस्, धन्यवाद। के ठाउँ यो ठाउँको नाम?
यो अल्छी भन्छ।
ल ओहो, रुमहरू पनि। ट्राउट माछा फार्म। ओहो ल, माछै माछा पो रहेछ त यहाँ त।
ओके।
ल
ए जाली
उताबाट यता ल्याउनु न दाजु, माछा चाहिँ यता छ। यता छ माछा। अनि
यहाँ छन् भाग्दा रहेछ नि।
छिटो ल्याउनु, कुदाउनु, छिटो उठाउनु उठाउनु उठाउनु। हो ल ल्याउनु ल्याउनु, यहाँ हाल्नु।
ल्याउनु ल्याउनु।
ल राम्ररी मार्ने।
मार्नु मार्नु मार्नु।
अब तिनवटा निकाल्नु।
आधी केजी एउटैको होला जस्तो छ। ओहो
ल
अलिक छिटो कुदाउनु पर्ने परेन।
एउटा पर तिनवटा।
माछा यहाँ भेला भयो।
माछा पर गयो। छैन छैन, ऊ परबाट।
माछा माछा
गुटुटु अलिक छिटो कुदाउनु पर्ने रहेछ भाइ। अलि अलिक अलिक छिटो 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 आयो, पर पर उठाउनु उठाउनु।
खै दाइ म बाँच्छु अब।
छैन ल रबिन यता ल्याऊ, यता छ माछा सबै यहाँ छ। ल्या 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 ल्या, छिटो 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 उठा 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 उठा। ए गइ गइ, फेरि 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 उठा उठा उठा। ल हो, 2 केजी पुग्यो पुग्यो।
भाइ लाने
नलानु।
ए परिगयो नि, खो अनै छैन।
किन रेकर्ड होइन? अनि लानु नि 1 किलो त के एउटा लानु, कसले खानु?
ल
परेन। भयो भयो, छाड्दिनँ छाड्दिनँ अरे, छाड्दिनँ न।
खै खिचेको थिचेन।
त्यो चाहिँ अलिक राम्रो आयो त। यो सानो जुन
त्यताको छानु।
यहाँ हाल्नु,
ठुल्ठुलो छ।
कहाँ हाल्नु?
खाँदैन।
यो सानो छ नि।
सानो तलै फालिदिनु।
2 किलो बढी लाने र।
पानी मुनि माछा, पानी मुनि माछा भन्ने गीत छ नि।
भन्ने होला।
र बाङ्गे रुख त धेरै माथि छ नि, बाटो चाहिँ हेरौँ न कस्तो खतरा छ।